भयो? साह्रै भएन नजिकै। सबैभन्दा प्रथम प्रभुलाई धेरै धेरै धन्यवाद। हामीबाट यो के भन्छ, बिर्सेँ। प्रभुलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। त्यही भन्न चाहन्छु, जति पनि हामी आएका छौँ सबैलाई जय मसीह अनि धन्यवाद। ल, सर्वप्रथम माननीय आदरणीय प्रकाश नेगी गुरुङ पास्टर अनि पास्टर राजु राणा मगर अनि पास्टर, बिर्सिन्छ है मलाई, दिप्लव पोखरेल र ह्यान्डसम यङ गाई, हाम्रो बाबुको नामै बिर्स्यो के हो, लक्ष्मण राई बिर्सेको। अनि त्यहाँबाट अनि गुरुआमा आशा नेगी गुरुङ, अनि विष्णु बहिनी, अनि के भन्छ, अर्को नै म बिर्सेँ, कविता, उहाँलाई धेरै धेरै धन्यवाद। ओके, म कार्टरको बेलामा आएको अमेरिकामा, कार्टर, बुस, क्लिन्टन, ड्याडी छोरा बुस, अनि त्यहाँबाट ओबामा, अहिले ट्रम्प, होइन। अनि म 1980को जुन 13मा आएको अमेरिकामा। मेरो श्रीमानले पहिला नै छिटो आउनु भनेको थियो, तर म आउनु सकिनँ, धेरै काम भएको हुनाले नेपालमा। अनि म जुन 13मा आएको। आयौँ, आएर त्यति बेला हामी भर्जिनियामा बस्थ्यौँ, अर्लिङटन भर्जिनियामा। तर मेरो त्यति बेला छोरी ल्याएको थिइनँ। पछि हामीले आफ्टर 1 इयर चाहिँ छोरीलाई लिनु गयौँ, लिङ्गीलाई लिएर आयौँ। आएर हामी चाहिँ यही घरमै डरवुडमै मुभ गऱ्यौँ। त्यसलाई घर पनि थिएन, तर भर्जिनियाबाट हामी आउँदै जाँदै हेर्थ्यौँ। त्यति बेला जमिन मात्रै थियो। अनि एभ्री इयर, एभ्री विकेन्ड हामी आएर हेर्थ्यौँ। अहिले त्यही घरमै, त्यो घर छँदैछ, अहिले रेन्टमा दिएको छौँ। अनि पछि त्यहाँबाट हामी चर्च जानु थाल्यौँ। ड्यानले चर्च जाउँ भनेर गयौँ, किन ड्यान चर्च जाने त होइन, होइन, तर लिबरल टाइपको, he likes Dalai Lama, Gandhi, त्यस्तो एकदम कट्टर चाहिँ थिएन ड्यान। तर हामी सधैँ जान्थ्यौँ, मेथोडिस्ट चर्चमा जान्थ्यौँ। अनि त्यहाँ नै ब्याप्टाइज गरेको मलाई र मेरो छोरीलाई, तर के गर्यो मलाई थाहै थिएन। तर हामी सधैँ जान्थ्यौँ, सन्डे जान्थ्यौँ, किनभने ड्यानले चाहिँ अस्र पैसा चन्दा उयो गर्नुलाई गर्ने काम गर्थ्यो। अनि जान्थ्यौँ। त्यति बेला त्यति साह्रो नेपालीहरू पनि थिएन। अनि हामी उसमा एम्बासीमा पनि गइरहन्थ्यौँ, जान्थ्यौँ। त्यति बेला ड्यान एम्बासीको ट्रेजरर थियो। हामी जान्थ्यौँ, 12-13जना नेपालीहरू मात्रै थियो। ग्रोसरीको लागि हामी फेरि उता भर्जिनियामै जान्थ्यौँ। यहाँ त केही पनि थिएन, नेपालीहरू थिएन त्यति साह्रो, एउटा दुईवटा थियो, तर टाढो टाढो बस्थ्यो। एउटा दाई हुनुहुन्थ्यो, ऊ चाहिँ रोयल फ्यामिलीको सन्तान, तर उसको वाइफ चाहिँ फिलिपिन थियो, होइन, ग्रेस। अनि बेला बेलामा जान्थ्यौँ, चर्च पनि जान्थ्यौँ। तर चर्च जाँदाखेरि मलाई केही पनि थाहा थिएन। अनि छोरी र मलाई चाहिँ उयो गर्यो, के भन्छ, ब्याप्टाइज गर्यो। अब मलाई थाहै थिएन त्यस्तो। अब छोरीलाई सोद्धा गरेको मम्मी भन्छ, मलाई त थाहै छैन, होइन। तर पनि हामी समय समयमा जान्थ्यौँ। अनि त्यस्तै त्यस्तै भयो, पछि हामी दुईजना स्प्लिट भयो, होइन। लिङ्गी छोरी आयो, आएपछि ऊ टिनेज पनि भएपछि अब टु मच भयो क्या। अनि त्यही भएर हामी डिभोर्स गऱ्यौँ। गरेपछि ऊ पनि चर्च गएन, म पनि चर्च गएन। अनि त्यतिकै अनि म फेरि भर्जिनियामा बस्नु थालेँ, होइन। भर्जिनियामा बस्नु थालेँ। उषाकोमा बस्दाखेरि त्यति बेला चर्चै थिएन। अनि हामी कोरियन चर्चमा जान्थ्यौँ। भर्जिनियाको रुट 50मा कोरियन चर्च छ, त्यहाँ जान्थ्यौँ। विकेन्ड सन्डे ती जाने। अनि उषाले अनि स्टार्ट गर्नु थाल्यो अब बेसमेन्टमा गर्ने भनेर है। मलाई त्यति बेला पनि केही पनि थाहा थिएन। त्यतिकै अब बाल्टिमोरबाट सबै ठाउँबाट मानिसहरू आउँथे, अनि गीत गाउने, सङ्गति गर्ने गर्नु थाल्यो। अरू।
गर्नु थाल्यो। अनि पछिबाट फेरि हाम्रो मैनाली बाबुले खोज्यो। खोजेपछि भर्जिनियाको के हो,
McLean Church.
स्प्रिङफिल्डमा, स्प्रिङमा चर्च भेटायो। त्यहाँबाट हामी जानु थाल्यौँ। म उतैबाट भर्जिनियाबाटै जानु थालेँ, किनभने म 2 वर्ष उषाकोमै बसेँ, आशिषकोमै बसेँ, त्यहीँ नै बसेँ। अब छोरी यता बस्नु थाल्यो, किन उसको श्रीमान थियो, नानीहरू थियो होइन, यतै बस्यो। मलाई चाहिँ दिदी उतै आउनु बस्नुहोस् तपाईँ एक्लै भएर, म चाहिँ उतै बस्नु थालेँ। त्यही भएर चर्च जानु थालेँ। थालेपछि अनि बल्ल आँखा खुलेँ, बल्ल आँखा खुलेँ। अनि चर्च जान्थ्यौँ, तर पनि मलाई त्यति साह्रो थिएन, पढ्नु त पढ्थेँ अलिअलि। उषासँग टिभी हेरिरहन्थ्यो क्या, उषाले टिभी लगाइदिन्थ्यो, अनि हामी हेरिरहन्थ्यौँ। अनि उषा त एकदम बाइबल पढ्ने, अनि उसले भनिरहन्थ्यो मलाई, सुनिरहन्थेँ म। अनि त्यहाँबाट अरू सुनिरहन्थेँ। त्यहाँबाट अनि त्यही कोरियन चर्च जाने आउने गर्थेँ र प्रसन्ना पनि थिएन। अनि त्यसै भएर अनि एक दिन हाम्रो मैनाली बाबुले जाउँ उता के अरे फ्रेडरिकमा जाउँ भन्यो। त्यति बेला राजु अधिकारी बाबु थियो, ऊ क्रिस्चियन भइसकेको रहेछ। पहिला मैले भेट्दा ऊ सेन्चुरी आन्टीकोमा बस्थ्यो। ऊ त्यति बेला क्रिस्चियन थिएन, हिन्दू थियो होइन, हिन्दू थियो। अनि त्यहाँबाट पछिबाट उसले क्रिस्चियन भएछ, मलाई थाहै भएन। अनि फ्रेडरिकमा जाँदाखेरि जाउँ जाउँ आन्टी भनेर मैनाली बाबुले लानुभयो। लाँदाखेरि मैले के अरे नन्दा र सञ्जय बाबुलाई भेटेँ। धन्न मैले उहाँहरूको फोन राखिरहेको थिएँ, अनि राखिरहेको थिएँ। अनि तर पनि म उतै भर्जिनियामै बस्थेँ, उषाकोमै बस्थेँ म। त्यति बेला प्रसन्न आएको पनि थिएन होला प्रसन्न। अनि पछिबाट म यता मुभ गर्नु थालेँ होइन, यता छोरीकोमा आउनु थालेँ। आएपछि चाहिँ अब चाहिँ साह्रै भयो, 2 वर्ष त्यहाँ बसेँ, अब जान्छु यता फ्यामिलीसँगै बस्छु भनेर म यता आएँ। आएर नातिहरूलाई हेर्नु थालेँ। अनि गर्दा गर्दा अनि मैनालीले भन्यो उता नेपाली चर्च छ नि भनेर भन्यो होइन। अन्त त्यति बेला मैले ऊ बाबुलाई फोन गरेर हामी आउँ जाउँ न भनेर मैले नन्दा र म यता आएँ। त्यति बेला मैले होइन, पहिला भेट्नुभन्दा पहिला मैले आशालाई भेटेको थिएँ। त्यति बेला आमोस कति 3 महिना कि 4 महिनाको मात्रै थियो, अपार्टमेन्टमा बस्दा थियो। अनि तर पनि म उतै बसिरहेको थिएँ। म प्रकाशलाई भेटेको त, प्रकाश भेटेको त मलाई यादै छैन होइन, मलाई त्यति साह्रो यादै छैन। त्यो कोमाले गर्दा म त कन्फ्युज, याद पनि हुँदैन कति कुरा त। अनि त्यहाँबाट अनि पछिबाट म यता मुभ गरेँ। गरेपछि बाबुलाई फोन गरेँ, यता छ अरे नेपाली चर्च भनेर हामी यता आउनु थाल्यौँ। त्यति बेला मैले यता आउनु थाल्यौँ। त्यसलाई त मैले ड्राइभ गर्थेँ, म आउँथेँ पनि। अनि त्यो त्यति बेला सम्झिन्छु त, आउनु थालेँ। अनि के भयो सम्झिन्छु है म। थालेपछि अनि त्यति बेला त्यति साह्रो थिएन। कविताको मुवा, कविताको होइन लक्ष्मण बाबु, अनि नन्दा र खनेल भाइ, अनि म। त्यति बेला नारायण बाबुलाई मैले देखेको थिइनँ, अनि मिनालाई पनि मैले देखेको थिइनँ। त्यति मात्रै 4-5 ग्रुप मात्रै थियो। अनि पास्टर प्रकाशको ग्रुप अनि म त्यसरी आउँथ्यौँ होइन। त्यति मात्रै थियो, एउटा सानै ग्रुप थियो, ठिकै छ। अहिले त हाम्रो जनसङ्ख्या बढ्दै गएको छ, which is very good. अनि अरू पऱ्यो त अरू सम्झिन्छु है म। अनि त्यही भएर अनि एक दिन म त उतै थाहा पनि छैन, उतै गरिसकेको थियो मेथोडिस्टमा। प्रकाशले के भन्नुभयो भने के अरे ठुली मम्मी गर्नुहोस् न भनेर भन्यो। त्यति बेला लक्ष्मण बाबुहरूसँग छोराछोरीहरूसँग गर्ने भनेको थियो। त्यो स्विमिङ पुल छ नि त्यहाँ आशाहरूको छेउमा भनेर भन्नुभएको थियो। मैले होस् न अहिले म त फेरि सम्झेँ, म त उषाकोमै बस्नेवालै थिएँ कि दिदी यतै आउनुहोस् यतै बस्नु भनेर भन्थ्यो। म अलिकति कन्फ्युज थिएँ क्या त्यति बेला। अनि पछि मैले होस् भनेर अनि फेरि प्रकाशले अस्ति 3 वर्ष अगाडि होला समरमा भन्नुभयो, के अरे दिप्सन भाइ छ उसँगै गर्नुहोस् न भनेर भने ल भनेर मैले अनि दुईजनाले ब्याप्टाइज गर्नु गयौँ होइन। त्यहाँ गऱ्यो, त्यहाँ नुर बाबुकै छेउमा घर छ नि स्विमिङ पुल, त्यहाँ गयौँ। त्यसमै हाम्रो ऊ भयो, त्यति मलाई थाहा छ। अनि त्यहाँबाट म आइराखेकै छु होइन। कोही कोही बेला म बिरामी हुन्छ, भरे के हो त्यो आउनु सक्दिनँ। तर अहिले मेरो कार छैन, तर पनि प्रकाशले मलाई ल्याउनु जानु गरिरहेछ। कोरोनाको बेलामा मलाई यति साह्रो गाह्रो थियो होइन, तर पनि आशा र उनीहरूले एकदमै हेल्प गरेको छ क्या मलाई। कोरोनाको बेलामा त्यस्तो उयो गरेर पनि मलाई एकदम हेल्प गरेको छ। त्यसले चाहिँ म बिर्सिनै सक्दिनँ तिनीहरूलाई। म त्यहाँ साह्रै मलाई हेल्प गरेको छ कोरोनाको बेलामा मलाई। त्यति नै हो, अरू त के भन्नु र मैले। त्यही हो, अहिले छोरीसँगै बसिरहेको छु। छोरीको कन्डिसन पनि राम्रै छ। त्यति बेला 16 17मा आएको म यहाँ चर्चमा। त्यति बेला मेरो छोरीको यति साह्रो दर्दनायक थियो, तर पनि उहाँले रात दिन प्रार्थना गरिदिनु भएको थियो, गरिदिनु भयो होइन। अहिले मेरो छोरी ठिकै छ, छोरी ठिकै छ, राम्रै छ, लाइनमा लागेको छ, काम गरिरहेछ। 16-17 वर्षसम्म कामै नगरेर सुतिरहने मेरो छोरी होइन। त्यस्तो अमेरिका आएर पढ्नुपर्ने, काम गरेर आमालाई घुमाउनु पर्ने मैले नै गरिरहेको छु अहिलेसम्म पनि होइन। बल्ल अहिले काम गरेर अहिले धन्न उसको ज्ञान बुद्धि आएको छ। प्रकाश आशालाई धेरै धेरै धन्यवाद, लक्ष्मण बाबुहरू सबैलाई धन्यवाद। त्यति बेला कोही मान्छेहरू कोही थिएन, हामी यस्तै 5जना छ, तिनीहरूलाई धेरै प्रार्थना गरिदिनु भएको छ। लक्ष्मण बाबु, नन्दा सबैले गरिदिनु भएको छ, त्यसमा धेरै धेरै धन्यवाद छ मलाई। फेरि त्यस्तै बेलामा फेरि मेरो नाति, जेठा नाति फेरि गन लिएर स्कुलमा गएको मगरुधरमा हेर्नुहोस् न, त्यति बेला गन लिएर गएको कस्तो भयो होला मलाई। गन लिएर गएको thank God त्यति बेला उसको बुलेट थिएन, बुलेट गरेको भए के हुने थियो। मगरुधर हाई स्कुलमा च्यानल 5मै आइसकेको थियो क्या। मैले आशालाई पनि भनेँ, हेर त च्यानल 5मा आएर छ ऊ अक्ताबेको नाम छोरी सबै मलाई त्यस्तो त्यस्तो परेर पनि उस्तै भए झुन्डेर मर्थ्यो होला। तर म चाहिँ यति साह्रो स्ट्रङ भएर पछि पछि लागेको छु, अहिले पनि यिनीहरूसँगै लागिरहेको छु। मैले सेतो भन्यो भने कालो भन्छ, खालि उसकै बाबु सेतो बाबुकै कुरा सुन्ने, मेरो त एउटै सुन्दै सुन्दैन। तर अहिले चाहिँ अलिकति खम डाउन भएको छ, काम गरिरहेको छ। अस्ति लास्ट अगस्तमा जाँदाखेरि बाबुले पैसा राख्दैन रहेछ, त्यही भएर ओ I need a 401(k), I don't four I need a 401(k) भएर स्टार्ट गर्नु थालेछ काम, नत्र भए कामै न 18 वर्षमा सुतिरहने, के अरे फुड स्ट्याम्प अनि सुतिरहने, काम गरेर भन्दा नसुत्ने, अनि 2-3 बजीसम्म उठ्ने। अहिले त 7 बजी बिहान उठेर काममा जान्छ, आज बिहान उठेर गयो। त्यस्तो त्यस्तो घटना हेर्नु त मलाई। तर पनि म अहिलेसम्म पनि लडाइँ गरिरहेकै छु होइन। फेरि नाति छ क्रिस्टोफेनिक, उसले मलाई हिर्काएर ढोकामा के अरे दुलो पारेर चुप्पी लिएर बमफक लिएर गर्ने त्यस्तो अहिलेसम्म पनि के ल। अनि सरी है सरी, त्यस्तो यहाँ। अनि त्यस्तो त्यस्तो स्थितिमा नि म अहिले लड्दैछु मेरो नाति मेरो छोरीसँग। छोरी अहिले राम्रो भएको छ, नातिलाई पनि अहिले महिना महिनामा इन्जेक्सन लाएर ठिक छ, नत्र भने त ऊ त घर फोडेर फोन फुटाएर भाँडासाँडा फुटाएर। त्यही भएर म आशा भाँडा छ भने देऊ प्लेट सबैलाई माग्छु, भएभरको सबै फुटाइदिएर के गर्ने। अब उसको रोग रहेछ, हामीलाई थाहा थिएन, हामीलाई चाहिँ ए यो बौलाएछ भनेर फोन गर्दै पुलिस बोलाउने। अनि घरमा त जहिले पनि एक एक हप्तामा 911 गरेपछि पुलिस पनि आउने, कोर्ट जानुपर्ने, लयरकोमा जानुपर्ने होइन, पुलिस आइरहने। त्यति बेला ऊ त फेमस भएछ, अक्ताबे अस्तावेज भन्दा फेरि अक्ताबे हो भनेर भनिहाल्ने पुलिसले। अब के गर्नु, उसलाई लाने जेलमा हाल्ने केही न केही। पछि त्यस्तो क्रिस्टोफेनिक रोग रहेछ उसलाई, हामीलाई थाहा थिएन, 19 वर्षदेखि नै लागिरहेको होइन। अनि हामीलाई थाहा थिएन, पछि थाहा पायौँ। अहिले चाहिँ मन्टगोमरी काउन्टीले यो रोग हो भनेर पत्ता लागेपछि चाहिँ उसलाई इन्जेक्सन दिनु थालेको छ। अनि महिना महिनामा इन्जेक्सन दिनु जान्छु, त्यो काइजरमा जान्छु, दबाई लिएर आउँछु। अनि लेक मलमा एउटा क्लिनिक छ, त्यहाँ लाउँछ। अनि त्यो दबाई लाइन्जेलसम्म राम्रै छ, तर यति राम्रो पोलाइट बोल्छ उसले, जहिले पनि thank you sorry चाहिँ भन्छ, जहिले पनि निना thank you sorry भन्छ। त्यो रोगले त्यस्तो भएको छ, तर त्यो इन्जेक्सन सिद्धिनै सिद्धिने बेलामा त उसले फेरि एक्टिङ गरिहाल्छ क्या। अनि कराउँछ, हिजो पनि बेसरी हाँस्दै थियो, कराउँदै थियो। तर उसको अहिले हबी चाहिँ के छ भने ज्वेलरी, स्टोन ज्वेलरी होइन, किन्ने, खै के हो के लाउने, खै मसँग कम्पिटिसन गरेको हो कि के हो के हो थाहा छैन। मैले यहाँ लगायो भने उसले लाएको हुन्छ, यहाँ पनि लाएको हुन्छ। आज पनि छ आइरहेको थियो है, आइरहेको छ। अन्त आउन मलाई के भन्छ भने you don't have a money भन्छ, I have a trillion billion भन्छ। ओके ठिक छ, देखा त पैसा भने देखाएको त यति थुप्रै किनेको रहेछ, ट्रम्पको टाउको भएको पनि देखाइरहेको मलाई होइन। म त छक्कै परेँ, थुप्रै किनिरहेको छ क्या त्यसले पैसा। अनि अहिले पनि ज्वेलरी दिनका दिन, औँठी दिनका दिन, मैले मागेँ भने दिँदैन, तर यो चाहिँ निना is okay भनेर यो सबै उसकै, उसले नै दिन्छ कोही कोही बेलामा होइन। फेरि रिस उठ्यो भने फेरि माग्छ मलाई होइन, त्यसो भने आउन ब्याक भन्छ। अनि फेरि मैले कुरा बनाएर चाहिँ नगर्नु हौ, निना गरिब छ पैसै छैन भन्छु कि, अनि फेरि दिन्छ मलाई। अहिले किनेको किनेकै छ, त्यसो गरेर चाहिँ अब के गर्नु नि, अब उसले काम गर्नु सक्दैन। अनि फेरि छोरीको फुड स्ट्याम्प पनि गयो, ठिकै पऱ्यो होइन, सुतेर खाने यस्तो अमेरिका जस्तो ठाउँमा। She is very very smart होइन, ल पढेको 2 वर्ष। यो अब हाई स्कुल पास गर्ने बित्तिकै मान्छेहरू त म्याकडोनल्डमा काम गर्छ, यो विन्जीमा गर्छन्, उसले कहिले त्यस्तोमा काम गर्नु, त ल फर्ममा काम गरेको, मन्टगोमरी काउन्टीको ल फर्ममा। अनि इलेक्ट्रिक छ नि यहाँ, त्यो फेमस इलेक्ट्रिक हाम्रो बिल आउँछ, त्यसमा काम गरेको होइन। She is very fast learner, एकदम स्मार्ट छ, तर खालि सुती मात्रै रहने क्या। यो मेरो यो उसको सेतो बाबुले बिगारेर अहिले उसको बाबुले 24,000 तिर्दिरहेको छ उसलाई, क्रेडिट कार्ड तिर्दिरहेको छ छोरी भनेर, मेरो छोरी नेपालको छोरी भनेर 18-19मा बोकिरहन्थ्यो होइन, सेतो बाबुले बोकिरहने। अनि अहिले चाहिँ काम गर्दैछ, बिहान उठेर जान्छ, नाति पनि ठिक छ अहिले। अनि कान्छा नातिले चाहिँ अब हामीले केही अब सिङ्गल मदर कहाँबाट पैसा ल्याउने, हामीले पुस गरेर पढ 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 भनेर, तर कान्छा नाति चाहिँ 7 वर्षदेखि नै अनरेबल स्टुडेन्ट होइन, राम्रो राम्रो थियो। अनि केही ट्रबल पनि नदिएको। अक्ताबे हुँदा जहिले पनि पुलिस मात्रै बोलाउनु पर्ने होइन, पुलिस आएको आएकै घरमा सबले त्यो नेबर पनि थाहा थियो, तर हामीलाई त के को डर के को लाज, हु केयर्स होइन। तर कान्छा नातिको चाहिँ त्यस्तो भएन, राम्ररी पढेर गयो अनि राम्रै गर्यो उसले, युनिभर्सिटी साल्सबरीमा राम्रै गर्यो। अहिले काम गर्दैछ, तर काम चाहिँ ऊ भर्जिनियामा जाँदैछ, राम्रै गर्दैछ। अनि त्यही भएर काम प्रभुलाई धेरै धेरै धन्यवाद छ। अनि अरू के भनौँ, आज फेरि सुतिहाल्छु, लडिहाल्छु आज फेरि। राम्रै छ अहिले। अनि त्यही हो, छोरी पहिला she used to go to के अरे रिडिमरमा जान्थ्यो, पछि त्यही खाने ड्रग खाने यस्तो भएर अहिले चाहिँ खाएको छैन। अहिलेसम्म ठिक्क परेको छ त्यसलाई। म रिस उठिरहन्छु कि बेला बेलामा, त्यो गाडी कुदाउँदाखेरि फुफू गरेर जाँदै जाँदैन उसको गाडी होइन, फु नगरी उसको गाडी चल्दैन। अनि ठिकै छ।
त्यो किन फुक्नु परेको? किन फुक्नु परेको त्यो नि भन।
त्यही रक्सीले त होला नि, रक्सी खाएर। तर अहिले चाहिँ खाएको छैन, म देखेको छुइनँ। ए माथिबाट लडेर के के हो भने मलाई खेदिरहने, म चाहिँ रसियन बुढोलाई समातिरहने, ल बाहिर समात्ने, लु यसले मलाई खेद्यो भनेर। उसलाई लाज धर्म केही छैन, पुलिससँग कट्टु लाएर बाजिरहने त्यस्तो छ क्या मेरो छोरी होइन। त्यो वाइट पुलिससँग बाज्ने, अनि मेरो के अरे 14 एमेन्डमेन्ट राइट के के भनेर बाज्ने त्यस्तो छ क्या। त्यो अब यहाँको नानीहरू त्यसो नि बिग माउथ भन्छ नि, त्यस्तै छ। साथीहरू काले काले थियो, अहिले छैन, I hate भन्छ अहिले चाहिँ। अब अलिक बुद्धि आयो होला नि, होइन, त्यस्तो थियो। अहिले राम्रै छ, काम गरिराखेको छ, नाति पनि गर्छ, जेठा पनि राम्रै छ। अहिले इन्जेक्सन लाउने लाउने सिद्धिने बेलामा चाहिँ उसको गो अफ हुन्छ, फेरि ऊ हाँस्नु थाल्छ, होइन, रिसाउनु थाल्छ। अनि घरभरि कोकै कोक छ, फेरि हटडग र कोक बाहेक केही खाँदैन। अनि अस्ति कसले पनि देख्यो भने यति छ, 20-25वटा कोक छ। अनि के गर्नु, मेरोमा दुईवटा कोक यहाँबाट लिएर आएँ, आज लिएर आएको छु कोक। कति त्यसले मात्रै खाने है, म त खाँदिनँ, डायबिटिस होइन, बेला बेलामा खान्छु, तर प्रायः गरेर खाँदिनँ, उसले नै खान्छ। के हो कि मैले नखान, त्यस्तो राम्रो होइन हेल्थ वाइज भनेको नि। त्यही भएर प्रभुलाई धेरै धेरै धन्यवाद, अहिले सबै राम्रै हुँदैछ।
स्तुति होस्, हालेलुया।
अनि अहिले घरको पैसा पनि बढेको छ, त्यसले तिर्नुपर्छ, ठिकै छ अहिले, त्यसले गरोस् जे पनि। म अब दिँदा दिँदा थाकिसकेँ म अब। अरू त के छ र अरू, ल है।
सिद्धियो।
सिद्धियो ल। प्रभुलाई धेरै धेरै धन्यवाद, होइन। सभातै मलाई।